सो हेलो नमस्ते एभ्रीवान, सो गुड मर्निङ सबैजनालाई। अहिले करिब 10 बज्न लागिसकेको छ अनि म चाहिँ भर्खर बाइक कोल्ड स्टार्ट गरिरहेको छु। अनि स्टार्ट गरेर जुन चाहिँ गएको भिडियोहरूमा चाहिँ देख्नु भयो होला, यो नम्बर प्लेट पनि नयाँ हालेको छ। अनि अस्ति भाँचेको कारणले अगाडिको भिडियो चेक गर्नु भएको छैन भने चेक गर्न सक्छ। म चाहिँ यसो त्यो अस्ति न जुन चाहिँ ढाकमाङ पुराको त्यो ज्याक चाहिँ शिव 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 ज्याक चाहिँ त्यो चाहिँ उहाँ पुऱ्याउनु छ, कहाँ भन्छ त्यो दाइकोमा, खुसीराम दाइकोमा पुऱ्याउनु छ, त्यहाँ जानु छ। मलाई पहिला मेक स्योर चाहिँ पहिला यता चाहिँ त्यो गाडीमा आएको छ अरे, अनि गाडीमा गएर एकचोटि भेटेर त्यो लिनु पऱ्यो, अनि लिएर त्यो दाइलेसम्म छोड्नु पर्ला भन्ने सोचिरहेको छु। So I have to go on first to jeep counter होइन, एट हुन्छ नि त, महेन्द्र दाइको गाडीमा आएको छ अरे, त्यहाँ जानुपर्छ। अब त्यही नै हो, यो चाहिँ सन्धिखर्क। हा हा तपाईँलाई थाहा छैन भनिरहेको के, थाहा त होला, जहाँसम्म सबैलाई थाहा हुन्छ, म्याक्स्योर धेरैलाई थाहा छ। ओइ कहाँ हो? यो त टिकटक बनाइदिने छ त्यो भाइले, छिमेकी भाइ हो, भिडियो खिचिदिँदै हिँड्यो। हुन त म पनि खिचिरहेको छु खिच्न त, सेट। तर बाइकमा तेल छ कि नै, तर छ न ल छ, कति छ भने देखाएन कि मिटर मेरो हिजोदेखि चलिरहेको छैन, किन चलिरहेको छैन त्यो मलाई थाहा छैन। तर यार किन मिटर देखाएन, मेरो मिटर कहाँ गयो रे के भएन समस्या। अब दाइ फेरि अब कता छन् आज त यार, बजार पुरै भिडभाड छ, ह्यान त्यान सबैको नसक्नु छ यार, नसक्नु केटा हो। महेन्द्र दाइ महेन्द्र दाइ महेन्द्र दाइ महेन्द्र दाइ महेन्द्र दाइ, ल ल ल ल ल ल, कहाँ छन् कहाँ छन् कहाँ छन् बुढा, कहाँ छन् कहाँ छन् कहाँ छन्। म त यहीँबाट छिराइदिन्छु र यतै हालिदिन्छु जस्तो लाग्छ, ठाउँ छ भने हालिदिन्छु। ए रहेछ ठाउँ त इनफ। म एकचोटि यहाँ चेक गर्छु, सोध्छु यहाँ कता छन् बुढा, अनि बल्ल गर्नुपर्छ है केटा। ल केटा सामान आइसक्यो, यही हो। अब भित्र खोलेर त के देखाउनु र यार, यो त देखाउने कुरो जस्तो सबैलाई थाहा होला ज्याक भन्ने त, जुन चाहिँ गाडी लिफ्टिङ गर्नको लागि युज हुन्छ, जुन चाहिँ घरमा कामको लागि युज भइरहेको थियो। यहाँ मेसिन पनि युज गरिरहेको छु अहिले, यो हेयर कटिङ मेसिन पनि लिएको छ, यसको नि छुट्टै काम छ। मैले तपाईँलाई सबैलाई जानकारी गराउँछु किन म बोकिरहेको छु भन्ने कुरा। सो स्टे ट्युन विथ हुन्छ नि त। यसलाई प्याक गरेर म चाहिँ अहिले फेरि रुप्दी जानुपर्ने हुन्छ। दाइको फेरि त्यहाँ फेरि भनौँ न उहाँको ठाउँ नै रुप्दी हो, जुन चाहिँ उहाँको ट्र्याक्टरदेखि लिएर मेसिनरी सामानहरू सब उतै छन् क्या दाइको। म चाहिँ यताबाट जान्छु, गएपछि ट्याक्क लगाएर सर्लक्क जानु पऱ्यो कि। ओए लभली लभली ल, अरू त के देखाउने यार यार, सिट टु मच उस यार। मान्छेहरू अलि बिहानको स्कुल टाइम अफिस टाइम भएर नि होला, अलि मान्छेहरू त्यस्तै छन् है, स्कुलहरू हिँडिरहेछन् बच्चाहरू, यस्तै छ केटा। के हुनु र के यार, ब्रेकै छोए जस्तो लाग्दैन त। यता गल्लीहरू आयो आउँदा यहाँ फेरि स्टुडेन्टहरू बढी छन् कि। ए बाटो पनि सरी सरी, तर म यो बाटो नआउनु पर्ने हो कि, डिस्टर्ब हुन्छ जस्तो लाग्छ। बाइक हल्का लाउड पनि छ, अनि त्यो कारणले गर्दा तर आइहाल्यो, के भन्नु यार। यहाँ फेरि अलि ऊ हुन्छ कि सबै ठाउँमा एउटै हिसाबले हेर्दैन, र अलिकति नै फेरि बटार्दा नि फेरि अलि लाउड आउँदा नि फेरि ओहो कस्तो मात्या रहेछ, किन यस्तो गरिरह भन्ने जस्तो नि कन्डिसन हुन्छ कि, त्यो बाटो नि सोचिदिनुपर्छ। तर I don't give a fucking care, त्यही हो। आज चाहिँ मेरो पहिलो राइड हो, पहिलो राइड भएर नि होला बाइक चाहिँ अलि चलाउँदा नि मजा हल्का हुन्छ नि त, भर्खर भर्खर एक दिनको पछि बस्दा चाहिँ एकैछिन रमाइलो नै लाग्छ के। सेट अलिक पर्खने गएपछि पुऱ्याउनु पर्छ। अहिले यसपछि चाहिँ म माथि सन्तोषकोमा पनि जानु छ। सन्तोषको कपाल फालिदिने भन्दै थियो, कपाल फाल्दैन चाहिँ मलाई एकदम मनपर्छ भन्दा नि उत्सुकता के। मैले यो चाहिँ लास्ट टाइम मैले पहिला सिकेको चाहिँ कपाल फाल्न अलिअलि हुन्छ नि भनौँ न, त्यस्तो सिकेको भनेर खतरा पनि आउँदैन, तर तर पनि जे जस्तो आउँछ नि त त्यस्तै तरिकाले केटाहरूलाई हुन्छ, जे होस् केटाहरू सेटिस्फाई हुन्छन् होइन। तर मैले त्यस्तरी पैसा चाहिँ लिँदैन, केटाहरूले यो इनकेस हुन्छ नि त त्यस्तै सोचेर अब दिन्छु भन्यो भने त आफ्नो ठाउँको कुरो। तर त्यही हो, पैसाको लागि होइन फेरि केटाहरूको कपाल बढ्यो भन्दैछ, त्यही भएर यसो उनीहरूलाई नि 2-4 रुपियाँ पैसा बढ्छ। अनि मसँग एउटा मेसिन पनि छ भनेर यसो गएर मिलाइदिँदा केटाहरूलाई पनि सजिलो भयो नि त। त्यही हो केटा, अब यो ज्याक चाहिँ यहाँ छोड्नुपर्छ, दाइहरू यहाँ हुनुहुन्छ कि नै फेरि त्यो पनि थाहा आएन मलाई। अस्ति जहाँ छोड्नु भएको थियो नि त, जहाँबाट छोड्नु भएको थियो नि मलाई, जहाँबाट दिनुभएको थियो त्यही छोडिदिन्छु। एकचोटि एक कल फेरि दाइलाई पनि फोन हानिदिनु पर्ला कि दाइ त्यहाँ नभए इनकेस। यतै अगाडि हो, यहीँ जहाँनिर यहीँ घर भएको नि त। अस्ति चाहिँ यहीँबाट यहीँ रहेछ यिनको बुढाको उस फेरि, तर यहीँ राख्छु म बाइक भनेको हो। ल म यति छोड्छु पहिला, अनि त्यसपछि कुराकानी गरौँला साथीहरू। रे दाइ खुसीराम दाइ कहाँ त कता यहाँ त गइसक्नुभयो? यो ज्याक ल्याइदिएछु, कहाँ राखिदिउँ? ज्याक ल्याइदिएछु कि? अँ यहाँ कोही हुनुहुन्छ अहिले भित्र? कता राखिदिउँ? ल फेरि हजुर, ल ल। सो बुढाहरू छन् यहाँ यार, अब के गर्नु, नभए त अनि केही भएन समस्या। यिनको फेरि सब अलफ हुन्छ नि त, यिनको माल मेटेरियल सामानहरू यहीँबाट गर्दो रहेछन् बुढाले, ठेक्कापट्टा त्यही त हो केटा। यहीँ छोडिदिन्छु म। अस्ति पनि निकाल्दा दिँदा चाहिँ यहीँबाटै दिनुभएको थियो दिन चाहिँ, यहीँ नै छोडिदिन्छु। सिट, तर लास्ट भारी छ कि यो यार, यो जग भन्ने कुरा त लास्ट भारी छ, नसक्नु नसक्नु नसक्नु। अनि यो जग म देखाउँछु कि अब जग त अब थाहा त होला धेरैलाई यार, थाहा नभएकोलाई पनि देखाइदिन्छु एकचोटि कि। जग त यही हो, यही हो जग भनेको। आमा टोक्ने भारी हुन्छ कि यो, पुरै फलामै फलामको छ नि। यता गएर गाडी उठाउने। ए यो जुन चाहिँ यो घुमाएर यसरी माथि हाइट अप गराइदिन्छ, तर यो छोप्ने भने अहिले हातभरि कालै लाग्छ यार। अहिले यसलाई प्याक गरिदिउँ अनि यसलाई राखिदिएर म चल्छु केटा हो। यसलाई चाहिँ यति राखिदिन्छु किनकि यहाँ मेसिनरी सामानहरू पनि धेरै रहेछन्। ल म चाहिँ अझै एउटा काम गर्नु छ यार, मलाई चाहिँ माथि कहाँ रे हललाइन के पो भन्छ, नेपाल can move, त्यहाँ पनि पुग्नु छ। मेरो माइक्रोफोन त कता छ यार, यहाँ रहेछ, यहाँ रहेछ, यतै छ, यतै। Hello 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 hello, video record भइरहेछ कि नै साथीहरू? I don't know यार के भइरहेछ, त्यहाँ कस्तै भइरहेछ जस्तो लाग्छ। एकचोटि म माथि गएर एकचोटि चेक गर्छु यार, नसक्नु। सामान आएको
सर के नामको सामान हो है?
पवित्र ज्ञान, पवित्र ज्ञान
मोबाइल नम्बर उहाँ जुन आएको सामान आएको मान्छेको नाम।
कसको मेरो सो अलराइट, सामान जस्ट रिसिभ गरिसकेँ। जुन चाहिँ यहाँ हललाइन भन्छ यो ठाउँलाई चाहिँ, if you don't know होइन, you can let us know, just like हुन्छ नि, I would like let you know जस्तो भयो कि। जानुपर्छ केटा, गर्मी बढेको छ यार। कति बज्यो र यार, 10 बज्नु लाग्यो, जस्ट बज्नु जस्ट लाइक 5 मिनट छ, त्यस्तै धेरै छैन, तर गर्मी असाध्यै छ यार। अब चाहिँ म डाइरेक्ट माथि जान्छु। तर सन्तोषसँग कैँची अनि के भन्छ सिजर भयो, अनि त्यसपछि काइँ हो के काइँ पो छ कि नै त्यहाँ यार। सन्तोषले कहिले कपालै कोर्छ जस्तो लाग्दैन मलाई, तर काइँ त छैन जस्तो लाग्छ। के गर्ने यार है, हेरौँ हेरौँ गएपछि अब देखिन्छ जे हुन्छ त्यस्तै काम चलाउ बनाएर काटिदिनु पर्ला। अब मसँग अब सबै माल मेटेरियलहरू अब म पैसा तिरेर काट्ने ह्यान त्यान भयो त अब मैले त्यही अनुसारले सामान बोकेर हिँड्थेँ होला। तर अब मसँग मेसिन छ, जस केटाहरूलाई चाहिँ कपाल फाल्नलाई सहजता हुन्छ भनेर मेरो हुन्छ नि त, मेरो पर्सपेक्टिभबाट मैले चाहिँ सकेको गर्न खोजेको त्यही नै हो साथीहरू। म माथि गएर भेट्छु यार, यत्रो ध्वस्तै गर्मी छ यार। अरू त के छ र यार यहाँ देखाउनु पर्ने कुराहरू, यो त पुरै के भन्छ यो टोललाई, जुन चाहिँ हाम्रो यहाँ त वाइल्ड किङ खोलेको छ, जुन चाहिँ यता यहाँ यो गाडी धुने ठाउँ छ, यो दाइ यो गाडी धुने ठाउँको दाइ पनि हाम्रै घरतिरको गाउँतिरको, ठिक छन्, कुल छन् बुढाहरू यहाँ चाहिँ ठिक छ, त्यही हो। अरू त के भन्ने यार, केही छैन यार। धेरै धेरै एउटै ठाउँमा पनि कस्तो हुने भने हिँडिराखिन्छ यो ठाउँमा, अनि बोल्नलाई केही कुरा नै भयो जस्तो लाग्दैन यार। के भन्ने यार, यिनी कुरा नि यार राखिदिनु पर्छ क्या, म राखिदिन्छु तर यिनी कुराहरू पनि सब बोलेकोहरू कुरै त हो होइन। ल यहाँबाट माथि जानुसम्म चाहिँ जो एकैछिन बाटो फ्री हुन्छ, फ्री राइड गर्न पाइन्छ के, त्यही मजा छ। मजा गर्दै मजा लिँदै जाने हो साथीहरू। यहाँ फेरि वाइल्ड ब्लाइन्ड गर्न छ, कर्नल प्लस उस पनि भयो कि, यता माथि टर्निङ पनि भयो, अनि चोके बाटो भएर पनि अलि यहाँ चाहिँ अलि ख्याल गर्नुपर्ने जस्तो बाटो छ। यहाँ केटाहरू यार आफ्नै केटाहरू पनि कहिले कहिले लोटिरहेको हुन्छन्, र त्यस्तो संजोग नपरोस् कसैलाई पनि भन्ने आशा गर्छु। माथि गएर भेट्छु म यार केटा। ल हावा चल्यो सरर शिरमा रिबन फरर, आउँदै गर मायालु माया नमार। यो गीत पनि क्या दामी छ यार केटा, मलाई बवाल मन परेको गीत हो। तर त्यो यो म्युजिकमा चाहिँ म एकचोटि दामी दामी फुटेजहरू खिचेर होइन सिनेमेटिक भिडियोहरू हाल्छु अवश्य। यो चाहिँ मैले अलि सोचिरहेको नि कुरा हो, जुन चाहिँ मैले आज भनिदिइहालेँ होइन। त्यही हो, सिनेमेटिक दामी दामी अलि एडिट गरेर फुटेजहरू नहालेको पनि धेरै भइसकेको छ। मैले पहिला पहिला चाहिँ भर्खर भर्खर राख्दा चाहिँ जुन चाहिँ अहिले यस्तो भ्लगहरू नराख्दा चाहिँ म त्यस्तोहरू राखिरहेको हुन्थेँ प्रायः। अनि त्यही भएर तपाईँहरूलाई म फुटेजहरू त्यस्तो फुटेजहरू पनि राखिदिन्छु भन्दै म चाहिँ अब आइसकेँ नै। सेट नसक्नु, तर यहाँ पो सन्तोष छ कि नै यार, फेरि सन्तोष पनि फेरि बेला बेला फेरि यहीँ हुन्छ कहिले हुँदैन, त्यस्तै छ केटा। बाइक चाहिँ यहाँ अलि शीतलमा राखिदिन्छु म। सेट ल। सो अल राइट कपाल फाल्दै भइदिएँ, देखाउन त पाइएन। सन्तोषले फेरि नखिचाउँ के खिच्ने कपाल फालेको नि भन्ने जस्तो कुरो भयो। अब म चाहिँ घर चल्दैछु साथीहरू, घर झर्दै हो कपाल सपाल फालेर यो सन्तोषलाई हिरो बनाएर हिरो बनाइदिएँ। हिरो बनाएर अब फेरि केटी पछि लाग्छन् कि भन्ने टेन्सन छ फेरि। माथि फेरि कटेज फेरि चलाउन फेरि बन्द होला जस्तो लाग्यो यार, सन्तोषलाई केटी पछि लगाएर। सिट गाह्रो छ यार केटा। दाइ निस्किँदै हुनुहुन्छ माथि। तर यतैबाट झर्नुपर्छ कि यार, बजार कति जाने यार, सर्टकट पनि पर्छ, थोरै अफरोड भएर मात्रै हो, थोरै मुन्तिर जान्छौँ हो, जहाँ चाहिँ हाम्रो सचिन सरको घरनिरसम्म मात्रै हिँड्छ। अफरोड अलि भएको नै तल गएपछि त पिचै छ झन्लै। यताबाट फेरि वाइल्ड आदि सर्टकट पर्छ, अनि उता बजारमा हिँडिराख्नुभन्दा बजारमा अलि भिडभाड पनि हुन्छ, यहाँबाट छुटुक्क गइन्छ घरमै पुगिन्छ सिधै होइन। त्यो कारणले यतिबाट जान्छु म चाहिँ। अरूभन्दा नि इक्जाम आउँदैछ यार, हल्का त प्रिपेरेसन गर्नुपर्छ राम्रोसँग, पास मार्क त हुनु पर्ला नि त के। इक्जाम आउँदैछ साथीहरू, हो इक्जाम आउन्जेलसम्म चाहिँ यो भिडियोहरू त्यतिखेर चल्छ जस्तो लाग्छ मलाई। यो भिडियो अपलोड हुन्जेलसम्म चाहिँ मेरो इक्जाम चलिरहेको हुन्छ होला जहाँसम्म, किनकि मैले अलि भिडियोहरू पनि अलि बनाउँदै राख्दै गइरहेको छु।
किनकि पुरै स्टकमा छन् कि सबै। अनि त्यही भएर आज चाहिँ कति गते भनेपछि जेठको 2 गते हो। यो भिडियो कहिले आउने मलाई थाहा छैन, बिस्तारै आउँदैछन् किनकि भिडियोहरू धेरै छ कि, धेरै राखेर नि उसो हुँदैन। त्यही भएर थोरै थोरै फुटेज बनाएर राखिदिँदैछु। सबैजनालाई माया गरिदिनु होला, हेर्नु होला। सन्धिखर्क बजारदेखि लिएर इभन हुन्छ नि त मेरो एक्टिभिटिजहरू देख्छ, अनि केही कुराहरू देखेर पनि आफूलाई लगाव हुन्छ, केही न केही काम लाग्छ कि जस्तो लाग्छ कि अरे। लगाइहाल्यो भने त सजिलो भयो। भोलि बिहानको दिनहरूमा तपाईँले कमेन्ट गरेर मैले गरेका कामहरूमध्ये होइन केही कुराहरू सुधार गर्नुपर्ने हो कि के हो, यसो तपाईँहरूले सुधार्न पनि सक्छ। सिट ल एउटा अहिले दिउँसोतिर के कस्तो हुन्छ, घर घर काम छ यार, खाना बनाउनु छ, ह्यान त्यान सबै त्यही त हो घरायसी काम। म दिउँसो केही एक्टिभिटिज त्यस्तो हुने खालको भयो भने चाहिँ म त्यो सबैलाई देखाउँछु। ल त्यही भएर केटा हो गाह्रो।